सो साथीभाइ हो, अब आज चाहिँ म यहाँ डेभिड ग्यासको अगाडिबाट चाहिँ जाँदैछु है। 10 माइल अलिकति घुमाएर तपाईँहरूलाई त्यो तिरपाई जाने उकालोबाट भएर है एसयुएमआई स्कुलको त्यो टर्निङहरू देखाउने सोच राखेँ मैले। र हेरौँ अब आजको अब यात्रा यस्तै छ। आशा गर्छु तपाईँहरूले मन पराइदिनुहुन्छ होला भन्ने होइन। अब अहिले 10 माइलको स्थिति यस्तै छ। पर तिरपाईबाट नगएर चाहिँ म यहाँ सायद परहोसदेखि उकालो सट्टै भएर चाहिँ एसयुएमआईको प्राइमेरी स्कुलको मुनि मुनिबाट चाहिँ तपाईँहरूलाई हस्पिटल हुँदै डम्बर चोक काशीनाथ एन्ड सन्ससम्मको सानोबटे बनाउँछु होला, कि भयो भने अझ लामो पनि बनाउन सक्छु। र यहाँबाट चाहिँ हामी उकालो अस्ति सबैले भन्नुहुँदै थियो मलाई तिरपाईको उकालो पनि देखाइदेऊ न भाइ भनेर। ल आज चाहिँ तिरपाईको उकालो पनि तपाईँहरूलाई देखाउने एउटा सानो प्रयास। त्यो पावर हाउस होइन, तपाईँलाई थाहा छ, ऊ पर स्कुटी जाँदैछ नि, हौ त्यो स्कुटी गएको बाटोबाटै चाहिँ हामी पनि उकालो जानुपर्छ। आजको सानो यात्रा तिरपाईपट्टि नभएर चाहिँ। निकै बाक्लो गाउँहरू बनिसकेको छ है, घरै घर। अब चाहिँ हामी एसयुएमआई स्कुल प्राइमेरी स्कुलको तल्लोपट्टि हुँदै जानेछौँ। तर त्योभन्दा अगाडि है तपाईँहरूलाई हामी स्कुल चाहिँ एकपल्ट देखाउँछौँ होला। यहाँनिर सबैलाई हेर्दा यहाँ आइपुग्छ हामी, अनि हामी आइपुग्ने जग्गा चाहिँ यहाँ हो। यहाँबाट माथि ओह्रालो गयो भने चाहिँ बजार, उकालो गयो भने चाहिँ एसयुएमआई स्कुल। र यहाँ स्कुलपट्टि एकछिन जाउँ न है। पुरानो साथीभाइहरूले स्कुलहरू पुरा मिस गर्नुहुन्छ र अलिअलि मात्रै देखाउँछु म तपाईँहरूलाई। स्कुल बन्द छ अहिले, बन्द भएको कारणले गर्दाखेरि चाहिँ अब देखाउन सक्दैन। अहिले चाहिँ स्कुल यो चाहिँ हाम्रो यस्तो छ अहिले स्कुल होइन। ए स्कुलको मेन गेट, स्कुलभित्र मेन गेट टाइमिङहरू सबै छ त्यहाँ। यो चाहिँ primary section, SUMI primary section चाहिँ यहाँ छ। देख्नुभयो एसयुएमआई प्राइमेरी सेक्सन, यो सेकेन्डरी सेक्सन। यहाँ एउटा रुख हुने गर्थ्यो पहिला, रुखदेखि माथि चाहिँ क्लास 5देखि थियो, क्लास 4सम्म चाहिँ यहाँ पढ्यौँ हामी। र यो काग बसेको जग्गामा चाहिँ ह्यान्डसम भैया बस्थ्यो क्या। ह्यान्डसम भैयाको मेमोरिजहरू सायद थुप्रोलाई थाहा छ है। सालोम साथीको भ्लगमा हेऱ्यो भने तपाईँहरूले देख्न सक्नुहुन्छ। बाँसघारी प्रोडक्सन सायद उहाँको भ्लगको नाम, च्यानलको नाम, युट्युब च्यानलको नाम। र यहाँबाट मजाको देख्छ क्या कालिम्पोङ पनि, तपाईँहरूलाई म अहिले देखाउनु पनि सक्छु। त्योभन्दा अगाडि चाहिँ अब हामी ओह्रालो जाउँ होइन, डम्बर चोकसम्मको सानो यात्रा। कालिम्पोङ मजाको देखिरहेको छ आज, वेदरले पनि मजाको सुट गरिरहेको छैन। र स्कुल हामी पढ्दाखेरि यहाँ खेल्ने गर्थ्यौँ कि, यो जिम हल भन्छ यसलाई, यो जिम हलको ग्राउन्ड। केटाहरू नानीहरूले पनि फुटबल खेल्दो रहेछ। यो बाटो धेरै हिँडाइ भयो स्कुल पढ्दा।
माथि चाहिँ मेकफार्लेन चर्च होइन। यहाँ त्यति बेला यो बिल्डिङहरू थिएन हामी स्कुल पढ्दा, प्रायः प्रायः खाली नै गर्थ्यो। अन्त यहाँबाट चाहिँ गर्ल्स स्कुलको होस्टेल देख्थेँ क्या, त्यो मजाको मेमोरी होइन, गर्ल्स स्कुलको होस्टेल। केटाहरू फेरि त्यति बेला थाहा छ तपाईँहरूलाई, एउटा एज है, यहाँ माथि होस्टेल हो गर्ल्स स्कुलको, सबैजना हेर्ने है। त्यो टिन एज के एउटा हुन्छ नि एज। बाटो बिचमा यसरी नबस्नु नि हौ। र म यहाँसम्म नै गरौँ भनेर सोचेको थिएँ, सायद टाइमिङ एकदमै कम्ती भएको जस्तो लाग्यो मलाई। अनि म चाहिँ अब फेरि एक चक्कर यताबाट गएर यो मनी रोड है, मनी रोड चाहिँ लिङ्क रोड हो, बिचमा मेन रोड आउने र मनी रोड अलिकति त्यहाँबाट चाहिँ डम्बर चोकपट्टि जान्छु होला। यहाँ चाहिँ यो रोडलाई चाहिँ मनी रोड भन्छ होइन। आजको सर्ट मोटो भ्लग यस्तै छ। म धेरै कामले बजार आएको थिएँ, तर जान्छु म अब त्यहाँ एकछिन गएर बस्दा ठिकै हुने रहेछ, किनभने यहाँबाट म बाटोको अवस्था यस्तै छ, जीर्ण अवस्था। यी त्यो ब्लक्सहरूले चाहिँ नि टु विलर्सहरूलाई चाहिँ धेरै फसाउँछ क्या। तर्स्यो बिचरा पनि। मेन रोडको जाम। कहाँबाट आएको होला, तर टुरिस्टको फ्लो राम्रो छ कालेबुङमा पनि अहिले फिलहाल।
यति बेला चाहिँ मोटर स्ट्यान्ड पनि खाली हुन्छ क्या, मजा आउँछ। म चाहिँ अब ओह्रालो टक्कै जान्छु, एकछिन महेश दाजुकोमा बस्छु, चिया सिया खाने हो, त्यहाँदेखि चाहिँ घर फर्किने हो। अब मैले जग्गा पो पाउँछु कि पाउँदिनँ फेरि कुरा त्यहाँ पो छ नि फेरि मेन चाहिँ क्या, सकोटी राख्ने जग्गा पाएँ भने चाहिँ मलाई वेल एन्ड गुड हो। आहा, my bad lock. 40 destination यहाँसम्म ल मेरो आजको। तपाईँहरूलाई के कस्तो लाग्यो यसो कमेन्ट गर्नुहोस्।